नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई सन्जु ट्रेडमा। आज फेब्रुअरी 1 र आज मन्थको फर्स्ट डे है र मन्थको फर्स्ट डे चाहिँ केही नेगेटिभिटीबाट चाहिँ भएको छ है। आज मार्केट 20 पोइन्टले घटेको छ भनेपछि विथ भोल्युममा चाहिँ केही तरिकाको डाइल्युसनहरू चाहिँ देखेर 9.1 अर्बको भोल्युमले चाहिँ 20 पोइन्ट आज मार्केट डाउन चाहिँ भएको छ है। आज फल हुने अलिकति नराम्रो है, लास्ट लोहरू ब्रेक गरेको छ, त्यो पनि केही तरिकाको चाहिँ नराम्रो। आज हामीले इन्ट्राडेहरूको नेचरहरू कुरा गर्छौँ भने इनिसियल फेजहरूदेखि जुन हिजो जुन लास्ट ट्रेडिङ डेमा जुन फलहरू थियो हैन, फलहरू हुँदाहुँदै मार्केट बन्द भएको थियो, त्यही को कन्टिन्युएसन चाहिँ स्टिल पायौँ है। केही तरिकाको फलहरू चाहिँ देख्यौँ, एकदम स्लाइट रिकभरीहरू चाहिँ देख्यो है। त्यो फलपछि स्लाइट रिकभरीपछि फेरि पनि लास्ट टाइम मेन्टेन गर्न नसकेर इनफ बायर्सहरू नआएर है, बाइङ मोमेन्टमहरू धेरै जेनेरेट हुन नसकेर फेरि लेटर फेजहरूमा चाहिँ मार्केटमा केही तरिकाको फल नै आयो। त्यो फल चाहिँ आज डे लोको कुराहरू गर्छौँ भने चाहिँ लगभग -26 पोइन्टसम्मको आज हामीले मार्केटमा फल चाहिँ देख्यो। त्यो पछि लास्ट मिनटको अब म्याचिङ रिकभरीहरू होइन, केही तरिकाको डिमान्डहरू क्रिएट हुन्छ, त्यो लास्ट सेकेन्ड डिमान्डले गर्दा मार्केट झन्डै 20 पोइन्टको नेगेटिभमा चाहिँ क्लोज भएको छ। आज हामी सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि लगभग सबै सेक्टरहरू चाहिँ घटेको छ है। आज ट्रेडिङ इन्डेक्स चाहिँ बिबिसीको कारण बिबिसी पोजिटिभ भएपछि ट्रेडिङ इन्डेक्स नै पोजिटिभ हुन्छ। सो अरू सेक्टरहरूमा चाहिँ हामीले खासै पोजिटिभ कुराहरू चाहिँ देखेको छैन है। गएको दिनहरूमा मार्केट अलिकति बढी घट्यो नि एउटा न एउटा सेक्टर हरियो भइरहेको हुन्थ्यो भने आज सबै सेक्टरहरूले डाउनसाइड पार्टिसिपेट चाहिँ गरेको छ है। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्कमा अलिकति ठुलो घटाए है। फाइनेन्सको चाहिँ एउटा दुई स्टकहरू प्ले हुन खोजेको खोजेको जस्तो भएर फाइनेन्स सेक्टर त्यस्तो बढी चाहिँ घटेको छैन है। आइपिओको डोमिनेन्ट बढी भएको सेक्टरहरू चाहिँ सबै नै अलिकति ठुलो गिरावट चाहिँ छ है। होटल एन्ड टुरिज्म बन्दीपुरले गर्दा हाइड्रो पावरहरू कुरा गर्छौँ भने सानबी अब धेरै छ है, हिमस्टारहरू, बिएससिएल, मोबाइल यस्तो यस्तो स्टकहरू नयाँ जुन आइपिओहरू छ एकदम हाई प्राइसहरूमा गएको र गएको दिनमा अलिकति हाई क्याप अलिकति बढेको हाइड्रोहरूमा नि के तरिकाको प्रफिट बुकिङ भएर हाइड्रो पावर सेक्टरमा नि अलिकति ठुलो फलहरू चाहिँ देख्छौँ है हामीले। इन्भेस्टमेन्ट सेक्टरमा अलिकति बढी फल है, अरूमा चाहिँ हामीले लगभग मिनिमल डाउन साइडहरू चाहिँ देखिरहेको छौँ है। म्यानुफ्याक्चरिङमा पनि आज अलिकति ठुलो फल नै मान्न मिल्छ, बट के हो आइपिओ सेगमेन्टहरूको स्टकहरूमा चाहिँ अलिकति ठुलो फलहरू देखेर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर 0.76%को फलहरू चाहिँ देख्छौँ। र इन्डेक्सको बारेमा चाहिँ यति नै हो। र केही ढिलो नगरी चाहिँ अब हामीले नेप्सेको एनालिसिसतिर चाहिँ जाउँ है। नेप्सेको एनालिसिस गर्दाखेरि आज केही कुराले हिजोको लो ब्रेक गर्ने भने जुन यो लास्ट टाइम एउटा डिमान्डहरू क्रिएट गरेर अपसाइड जुन पुस गरेको थियो है, त्यो लो ब्रेक गर्ने भनेको एउटा नराम्रो कुरा चाहिँ थियो है। इन्ट्राडेहरूमा होला कि अलिकति प्रोटेक्ट गर्दै चाहिँ बसिरहेको थियो है, कन्टिन्युस एउटा लोवर हाई फर्म गरेर कि कन्टिन्युस डाउनसाइड पुसहरू चाहिँ गएको दिनहरूमा कन्ट्रिब्युट गर्न सुरु भएको थियो है। आज स्टिल पनि कन्टिन्यू छ है। यो जुन लास्टको लोहरू छ त्यो ब्रेक गर्नु भनेको नराम्रो है। गएको भिडियोहरूमा हामीले कुराहरू गर्छौँ भने चाहिँ हाम्रो टार्गेटेड एरिया चाहिँ कहाँ हो, यही नै हो भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। अब हाम्रो लागि नेसेसरी भन्ने कुरा के भयो, म सर्ट एन्ड स्विट गर्छु है नेप्सेको एनालिसिसहरू। अब मेन कुरा तपाईँले केलाई ध्यान दिनु भने भोल्युम डाइल्युसनहरूलाई चाहिँ कुराहरू दिनु। मैले भोल्युम डाइल्युसनहरूको भोल्युमको प्लेहरूको कुराहरू गरिरहेको हुन्छु है। मार्केटको मोमेन्टम स्टिल घटिसकेको चाहिँ छैन है, त्यो कुरा चाहिँ हजुरले मान्नु पऱ्यो। भोल्युम अब अस्ति कुराहरू गर्नुहुन्छ भने अस्ति 14 अर्बको भोल्युमबाट आज 9 अर्बको भोल्युमबाट आउनु भने भोल्युममा चाहिँ एकदम बढी ठुलो गिरावट चाहिँ हो है, धेरै डाइल्युट चाहिँ भएको भोल्युम, बट मार्केटको जुन फलको इन्टेन्सिटी छ त्यो स्टिल घटिसकेको चाहिँ छैन है। हामीले स्टिल पनि भोलि केही तरिकाको ठुलो क्यान्डलहरू एक्सपेक्ट गर्न चाहिँ सक्छौँ है, मार्केटहरूमा केही तरिकाको फल एक्सपेक्ट गर्न सक्छौँ, इन्टेन्सिटी घटेको छैन स्टिल पनि फलको। बट अब हामीले के तरिकाले अब नेक्स्ट पोजिसनहरूलाई त टार्गेट गर्नु पऱ्यो है। मैले गएको भिडियो पनि भनेको थिएँ, अब बेच्ने टपमा नै हो बेच्ने, अब बेच्ने दिनहरू चाहिँ छुटिसक्यो है। अब यो पोइन्टमा आएर चाहिँ बेच्न गुड डिसिसन होइन भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थिएँ। अब कुनै कुनै स्टकहरू एसएसएचएल जस्तो स्टकहरू, एकेजेसिएलहरू, एनएचपिएलहरू जस्तो होइन, एमएलबिएल यस्तो यो तरिकाको स्टकहरू एकदमै डाउन साइडमा नि एकदम पार्टिसिपेट गरिरहेको छन्, त्योमा एक्जिट गर्ने छुट्टै कुराहरू भयो है, त्योमा प्रफिट बुकहरू गर्ने छुट्टै कुरा हो। बट मेजोरिटी इन्डेक्सको आधारमा स्टकहरू कुराहरू गर्दाखेरि चाहिँ अब किन्न बेच्नुपर्ने ठाउँहरू चाहिँ कटिसक्यो है। अब हामीले भने किन्न बढ्ने ठाउँहरूतिर चाहिँ हेर्ने हो है, बेचेको पैसाहरू अब एक न एक ठाउँ आएर चाहिँ मार्केटमा लगाउनु पऱ्यो, केही प्रफिट बुक गरेको पैसा अब फेरि पनि अब नेक्स्ट सेटअपको लागि चाहिँ एन्ट्री गर्नु पऱ्यो है, नेक्स्ट प्रफिटको लागि मार्केटमा खेल्न पऱ्यो। सो त्यहाँको लागि मेन कुरा भनेको अब नयाँ पोजिसनहरू, नयाँ सेटअपहरू खोज्ने हो। नयाँ पोजिसनहरू कहाँसम्म बन्न सक्छ भन्दाखेरि हाम्रो टार्गेट एरिया चाहिँ यही नै छ है, त्योमा चाहिँ के के लिनु भएन। अब हाम्रो इन्डेक्सको कुराहरू गर्छौँ भनेपछि अब यो थम्बनेल लगभग 2-3 महिना अगाडिदेखि नै राखेको थम्बनेल होइन, त्यहीले वर्क गरेर ठ्याक्कै त्यही टार्गेटहरू हिट गरेर मार्केट फल चाहिँ भएको छ है। यही टार्गेटहरू चाहिँ 3 महिना अगाडिबाटको भिडियोहरू हेर्न सक्नुहुन्छ है। यतातिर किन्दाखेरि नै हामीले टार्गेट चाहिँ यही पोजिसन नै राखेर बसेको थियौँ र ठ्याक्कै टार्गेट हिट भएको छ, त्यो तरिकाले फलहरू चाहिँ भइरहेको छ है। यो डिमान्ड जोनहरू चाहिँ अब थम्बनेलहरू आज चाहिँ चेन्ज गर्नुपर्छ मैले। यो डिमान्ड जोनहरू चाहिँ अब काम यो त यतातिर हुँदाखेरि डिमान्ड जोनहरू थियो नि त, डिमान्ड जोनमा कुदेर टार्गेट छुन जाने, बट अब फल हुँदाखेरि डिमान्ड जोनहरू फरक हुन्छ। आज थम्बनेल चाहिँ मैले चेन्ज गर्छु है।
बट टार्गेट हिट भएर मार्केटहरू फल भइरहेको। अब हामीले हेर्नुपर्ने volume dilution. Volume dilution normally अहिले गएको ट्रेन्डहरू हेर्छौँ भने कुन भोल्युमको रेन्जहरूमा आएर चाहिँ मार्केटहरू फर्किरहेको छ त, त्यो टार्गेटहरू चाहिँ गर्ने हामीले है। दुईवटा तिनवटा कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। मेन कुरा भोल्युम डाइल्युसनहरू चाहिँ हेर्नु। भोल्युमहरू कम्प्लिटली ड्राई नहुँदासम्म एउटा एभरेज भोल्युम होइन, एक हप्तासम्म एउटा एभरेज भोल्युमहरू आउने है। अलमोस्ट 4देखि 6 अर्बको भोल्युम नै हो अहिलेको टाइममा। भोल्युम डाइल्युट भयो मार्केटमा एक तरिकाको प्रेसरहरू चाहिँ सकियो भन्ने तरिकाले प्रुभ गर्ने भनेको भोल्युम भनेको के छ, 4देखि 6 अर्बको भोल्युमहरू चाहिँ छ है। सो 4देखि 6 अर्बको भोल्युमहरू नआउँदासम्म चाहिँ करेक्सनहरू स्टिल पनि पेन्डिङ छ, मार्केटको फलिङ इन्टेन्सिटीहरू चाहिँ घटिसकेको छैन भन्ने तरिकाले चाहिँ बुझ्नु। स्टिल 9.1 अर्ब छ, स्टिल 4 to 6 अर्बको भोल्युमहरू डाइल्युट हुन लागि अझै टाइम चाहिँ छ मार्केटहरूमा। अब कन्जिक्युटिभ क्यान्डलहरूमा भोल्युमहरूको डाइल्युसनहरू चाहिँ देखिँदै जाने हो है। करेक्सनहरूको एन्ड गर्ने र अब रिभर्सलहरूको अटेम्प्टहरू गर्दाखेरि भोल्युमहरू एक साइडको भोल्युमहरू चाहिँ डाइल्युट हुन्छ है। 4देखि 6 अर्ब मैले टार्गेट गरिरहेको चाहिँ 4देखि 6 अर्बको भोल्युम र यो रेन्ज है, गर्दा गर्दै आएर यो रेन्जहरूमा आउँछ। 4देखि 6 अर्बको भोल्युम मार्केटहरूमा प्ले हुन खोज्छ र त्यही तरिकाले हाम्रो के चाहिन्छ, यतातिर 3-4वटा क्यान्डलहरू यही लेभलमा है लास्ट डिमान्ड जोनहरू बनाउन खोज्छ भनेपछि चाहिँ है ठ्याक्कै यही है कति छ ल 2650को लेभलहरू नै कुराहरू गरौँ है। त्यो लेभलहरूमा आउँदाखेरि 3-4वटा क्यान्डलहरू चाहिँ एउटै रेन्जहरूमा चाहिँ बन्नु पऱ्यो है, के हाईहरू पनि ब्रेक नगर्ने, के लोहरू पनि ब्रेक नगर्ने र एभरेज भोल्युम 4 to 6 अर्बको एभरेज भोल्युमहरू चाहिँ क्यान्डलहरूमा आउन सुरु गऱ्यो भनेपछि त्यो चाहिँ एउटा मेरो साइडबाट अब फेरि पनि मार्केटहरूमा पोजिसनहरू लिने टाइम भयो, आइदर केही स्विङको लागि अरू एउटा मेजर अपसाइडको लागि चाहिँ पार्टिसिपेट गर्ने बेला भयो भन्ने इन्डिकेसन चाहिँ हुन्छ है। सिम्पलमा यति नै कुरा गरेँ आज, अरू कुराहरू गरेन इन्डेक्सको बारेमा। अब त्यही अनुसारले अब त्यो यो रेन्जहरूमा आउँदाखेरि अब कस्तो सेगमेन्टको स्टकहरू प्ले हुन्छ, कस्तो सेक्टरको स्टकहरू प्ले हुन्छ, त्यो चाहिँ के हुन्छ यो लेभलहरूमा आइसकेपछि बल्ल थाहा हुन्छ। सो यो आइदर यो लेभल अरू अगाडिको रिक्वायरमेन्टहरू पनि मिट गर्नु पऱ्यो है, माथिको लेभलहरूमा गर्छ भने अगाडिको रिक्वायरमेन्टहरू मिट गर्नु पऱ्यो। सो त्यो हुन्छ भनेपछि त्यो त्यतातिर रिसर्च गर्ने है, अलिकति कुन सेगमेन्टहरूको स्टकहरू चल्छ, कुन सेक्टरहरू चल्छ जस्तो लाग्छ भनेपछि त्यो त्यो सेक्टरहरूतिर फेरि पनि फन्डहरू इन्जेक्ट गर्न सुरु गर्ने हो। अहिलेसम्म कम्प्लिटली वेट एन्ड वाच नै हो। हाम्रो डिस्कट म कलहरू पनि यही नै छ है। हाम्रो के थियो लास्टको एक्जिट कल भनेको हाम्रो डिस्कटहरू कुराहरू गर्नुहुन्छ भनेपछि हाम्रो एक्सनहरू लास्ट कुन दिनमा सिमिलर छ भनेपछि जनवरी 26 है, जनवरी 26मा हो सेल कल आएको अलमोस्ट 12:40 है, 12:40को टाइम फ्रेमहरूमा चाहिँ सेल कल हो आएको।
अनि बेच्नको लागि चाहिँ अब यो स्विङ, अब यतिबाट एउटा स्विङहरू चाहिँ जान्छ है मार्केट अब माथि इन्ट्राडे स्विङ है। मैले नै अहिलेसम्म एक पनि बेचेको छैन। यतिबाट मार्केटहरू पुस चाहिँ हुन्छ। अब मार्केट पुस हुँदाखेरि 2770 75 है त्यतिको प्राइसहरूसम्म इन्डेक्ससम्म चाहिँ जान सक्छ। त्यो रेन्ज 70 75 लेभलहरूमा गएको बेला 5 मिनट क्यान्डलमा आफ्नो चार्टहरू चाहिँ सेट गर्नु है। कोही कामहरू गरिराख्नु भएको छ भने एकछिन कामहरू छोड्दा पनि हुन्छ। त्यो 5 मिनट क्यान्डलहरूमा फर्स्ट रेड क्यान्डल जुन बन्छ अब त्यो स्विङहरू गइरहेको बेला है, अब जान्छ एकछिनमा स्विङ, त्यो स्विङमा फर्स्ट रेड क्यान्डल 5 मिनटको फर्स्ट रेड क्यान्डल अरू माथि गएर फर्स्ट डोजी क्यान्डलहरू जुन बन्छ अलिकति स्ट्रगल गरेको माथिको प्राइसहरू भोल्युमहरू राइज भइरहेको छ तर क्यान्डलहरू चाहिँ ठुल्ठुलो बन्न सकिरहेको छैन। सानो सानो क्यान्डलहरू बन्न सुरु गऱ्यो भनेपछि त्यही पोइन्टमा आफ्नो पैसाहरू निकाल्न चाहिँ सुरु गर्नु है, त्यही फर्दर रिट्रेसमेन्टको प्लानहरूले गर्दा।
यही नै हो, 12:40 नै हो जनवरी 26मा आएको सेल कल भने जनवरी 26को यही क्यान्डल हो है, जनवरी 26 यही क्यान्डल। अनि माइनर डिग्रीहरू कुरा गर्छौँ भनेपछि लगभग हाम्रो सेल कल कहाँ आयो 12:40 भने लगभग यो हेरोफेरोतिर आयो, 12:40 भनेपछि कता यो हेरोफेरोतिर आयो, फल भयो, केही धेरै रिट्रेसमेन्टहरू गरेर 2770 75को लेभलहरू जान्छ, त्यो लेभलहरूको रेड क्यान्डलहरूमा चाहिँ एक्जिट गर्न सुरु गर्ने भन्ने कुराहरू चाहिँ गरेको थियौँ। फल आयो त्यो रिभर्सको कति 2770 75कै लेभल है, 73 78सम्म पुगेको रहेछ, बट 70 75 लेभल त्यहाँ गएर first red candle, first doji candle यो अरू फर्स्ट रेड क्यान्डल यो है, यो दुइटा क्यान्डलहरूबाट चाहिँ पैसाहरू निकाल्न सुरु गर्नु, एक्जिटहरू सुरु गर्नु भन्ने कुराहरू चाहिँ गरेको थिएँ। त्यही कल थियो, यही सेक्सनहरूमा नै मैले नै एक्जिट गरेको, आफ्नो ग्रुपहरूले नै एक्जिट गरेको र मेरो कुराहरू सुनेको सबैले एक्जिटहरू चाहिँ गरेको। सबैले फलो गर्नुपर्छ भन्ने छैन, जस्ट सजेसनहरू दिएको चाहिँ त्यही हो। त्यो एक्जिट गरेँ, त्यो पछि चाहिँ हाम्रो के छ जति एक्जिट लिनुपर्ने त्यही नै लियो। अनि एचडिएचपिसी, एसएसएचएल, जिएचएलहरू जस्तो आज इनिसियल फेजहरूमा जब पुसर भएकोमा यिनीहरूमा नि कोहीको छ भने चाहिँ प्रफिट बुकहरू गर्नु भन्ने कुराहरू भएको थियो। जनवरी 27मा बिएससिएलले मोबाइलहरूले टार्गेटहरू हिट गरेको थियो, सो यिनीहरूमा पनि बेच्न सुरु गर्नु भनेर यो सेकेन्ड डेको कुराहरू भयो। एक्सक्लुसिभ च्याटमा हाम्रो के छ अनि जनवरी 28, जनवरी 28 भनेपछि कुन हुन्छ जनवरी 28मा चाहिँ फेरि अलिकति मार्केट रिभर्स हुन खोजेको थियो है। अब बेचेको 2 दिन भएको छैन, फेरि पनि किनौँ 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 भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। मार्केट नहेर्नुहोस्, मार्केट हेरेपछि फेरि किन किन्न मन लाग्छ, take a day or two off, म इन्फर्म गर्छु है। अनि मार्केट राम्रो भएपछि म इन्फर्म गर्छु, म इन्फर्म गरेपछि फेरि पोजिसनहरू लिउँला, बाई गरौँला। अन्टिल then cash hold गर्नुहोस् अनि रिल्याक्समा बस्नुहोस्, मार्केट नहेर्नुहोस् भन्ने कुराहरू गरेको थिएँ। मार्केट हेर्ने टाइमहरूमा, किन्ने टाइमहरूमा फेरि पनि नोटिफाई गर्ने भइहाल्छ है, सबैलाई मेसेजहरू चाहिँ जान्छ। सो त्यो नआउँदासम्म चाहिँ मार्केटहरू नहेर्नु भन्ने कुराहरू चाहिँ गरेको थियो। 28मा टपमा बेचेर बेचेकोलाई फेरि इन्ट्री गराउन आउँछ यतिको स्विङहरू, हजुरहरू अट्र्याक्ट नहुनु होला कोही पनि है। जनवरी 28मा के थियो, स्विङहरू चाहिँ आएको थियो है, सानो भयो भने स्विङहरू आएको थियो। यो फल होइन लोवर साइडहरूतिर आएर इन्ट्राडेहरू कुरा गर्छ भने त अलिकति ठुलो नै स्विङहरू चाहिँ आएको, लोवर साइडहरूतिर आएर फेरि पनि यतासम्मको स्विङहरू चाहिँ गएको थियो, फेरि पनि फर्किन लाग्यो मार्केटहरूमा किनौँ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो, बट हुँदैन है। टपमा बेचेर फेरि एन्ट्री गराउन आउँछ यतिको स्विङ, टपमा बेचेको मान्छेहरूलाई फेरि पनि मार्केटबाट निकालेको पैसाहरूलाई फेरि पनि मार्केटमा लगाउन प्रफिटहरू सिधै लग्न दिँदैन है। त्यहीको लागि एन्ट्री गराउन आउँछ यस्तो स्विङ, पोजिसन सेक्योर गर्नु होला। हामी खेलेको स्टकहरू राम्रो राइजहरू दिएको छ, यो स्टक नबेचेको एक्जिट हेर्दा पनि हुन्छ यो स्विङमा। बरु कोहीले बेच्न छुट्नु भएको छ, अझ अरू पैसाहरू निकाल्नु मन लाग्छ भने चाहिँ एक्जिट लिनु, बरु अरू पनि एक्जिट लिनु, तर बाई साइड चाहिँ नहेर्नु, मार्केटहरू नहेर्नु, रिल्याक्स गर्नु, क्यास होल्ड गर्नु भन्ने कुराहरू चाहिँ थियो। यो कल स्टिल अहिलेसम्म पनि लागु छ है, स्टिल पनि हाम्रोबाट कुनै पनि बाई कलहरू चाहिँ छैन। बाई पोजिसनहरू लिने स्टिल मार्केटले राम्रो केही पोजिसनहरू नलिँदासम्म केही त्यो पनि छैन है। मार्केटले राम्रो नै सिग्नलहरू नदिँदासम्म बाई कलहरू आउन नै आउँदैन। अब हेरौँ है कस्तो कुन दिन राम्रो सिनेरियो क्रिएट गर्छ त्यही दिनको लागि अब स्टकहरू हेरेर त्यतातिरबाट किन्न सुरु गर्ने चाहिँ हुन्छ। र यसरी फल भएको मार्केटहरू फेरि झ्याप्प क्विक भिसेप रिकभरीहरू चाहिँ दिँदैन है, केही टाइम खेलेर बल्ल बढ्ने हुन्छ र त्यो खेलिरहेको बेला इनफ टाइम चाहिँ हुन्छ हामीसँग है बाई गर्नलाई, पोजिसनहरू सेक्योर गर्नलाई, नयाँ स्टकहरू फार्म गर्नलाई। हामी चाहिँ युट्युब सेक्सनतिर छौँ। अनि हाम्रो यो हप्ताको लागि चाहिँ ग्रुपहरू ओपन छ है, नेक्स्ट विकसम्म ग्रुपहरू ओपन हुन्छ भन्ने कुराहरू गर्छौँ। आज यो चाहिँ फाइनल विक हो, सो हजुरले हामीसँग जोडेर हामीसँगै बसेर है हाम्रो टिमहरूको एउटा काउन्सिलिङमा बसेर हजुरले ट्रेडहरू गर्न चाहनुहुन्छ है, हजुरले मार्केटहरूमा चल्न चाहनुहुन्छ भनेपछि चाहिँ केही हेल्पहरू चाहिन्छ भनेपछि हजुरले हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। हरेक हामी फुल टाइम नै हेल्प गर्छ, हरेक मार्केट हरेक फ्लक्चुएसनमा चाहिँ हजुरलाई प्ले गर्न ट्राई गर्छ है। स्टकहरू रेकमेन्ड गर्नेदेखि लिएर हजुरको पोर्टफोलियोहरूमा कस्तो स्टकहरू राख्ने कस्तो नराख्ने सजेसनहरू सबै चाहिँ दिन्छ हामीले है। सो त्यसको लागि हामीसँग जोडिनको लागि चाहिँ हजुरले हामीलाई यो वाट्सएप नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, 9812899991। स्टक मार्केट रिलेटेड हजुरले सबै हेल्पहरू चाहिँ यता पाउनुहुन्छ है। यो हेल्प त्यो हेल्प भन्ने तरिकाले चाहिँ नसोच्नु, सबै हेल्प चाहिँ हुन्छ। सो त्यसको लागि चाहिँ हजुरले डिस्कर्ड आइडी बनाउनु होला है, यो सर्भर लिङ्कबाट चाहिँ डिस्कर्ड हाम्रो सर्भर जोइन गर्नु होला। हाम्रो इन्स्टाग्राम फलो गर्नुभएको छैन फलो गर्नु, टिकटकमा फलो गर्नुभएको छैन फलो गर्नु र भिडियोलाई लाइक सब्सक्राइब अनि सबैलाई धेरै धेरै धन्यवाद है 10,000 सब्सक्राइब पुऱ्याइदिएकोमा। एकदम छिटो नै पुगेको है मेरो ल भिडियो बनाउनलाई 2-3 वर्ष नै हुन लागिसक्यो, बट स्टिल पनि 10,000 सब्सक्राइब छिटो नै पुग्यो जस्तो लाग्छ मलाई। स्लो होइन अपलोडहरू गरिरहेको बोरिङ कन्टेन्ट हो नि त एकदमै, त्यस्तो छिटो भाइरलहरू हुने होइन भिडियोहरू है, एउटै अडियन्सहरूले दिनदिनै हेरिराख्ने कन्टेन्टहरू, त्यही भएर नि 10,000 सब्सक्राइब पुगेको थियो, एकदम ठुलो नै लागिरहेको छ। अलमोस्ट 3 वर्ष हुन लाग्यो होला, 2-3 वर्ष भयो भिडियोहरू बनाउनु लाग्यो। त्यही पनि तपाईँले अहिलेसम्मकै स्टक मार्केटसँग रिलेटेड राम्रो इन्फर्मेसनल लागेको बुक, स्टक मार्केट डाइरेक्टली मैले स्टक मार्केटको बुकहरू कहिले पनि पढेन है, तर मैले अहिले पढिरहेको रिसेन्टली पढिरहेको बुक चाहिँ why nations fail भन्ने छ है, एकदम राम्रो छ। अहिले गएको वर्ष नोबेल प्राइज जितेको इकोनोमिस्टले लेखेको why nations fail. अलिकति तपाईँले कम्प्लिकेट लाग्न चाहिँ सक्छ है, सुरु सुरुमा बुकहरू पढ्ने धेरै बानीहरू छैन भने चाहिँ अलिकति कम्प्लिकेट लाग्न सक्छ त्यो बुक है सुरुमै पढ्नको लागि। सुरुमै त्यो बुक पढ्नु पनि हुँदैन भन्छु म चाहिँ, तर बुकहरू पढिराख्नु बानी छ, अरू धेरै बुकहरू पढिसक्नु भएको छ यस्तो फाइनेन्सियल बुकहरू भनेपछि एकदम राम्रो चाहिँ लाग्छ तपाईँलाई है। Why nations fail फाइनेन्सको बारेमा भन्दा नि अलि अर्कै फरक छ, मैले चाहिँ पढ्न मन इकोनोमिस्टले लेखेको है। एकेपिएल बाई सेल हेरिदिनु, बाईलाई चाहिँ पर्खिनु है, अब सेल गर्ने अब त टाइमहरू चाहिँ छुट्यो भन्छु म चाहिँ। बट यसले चाहिँ प्राइस होल्ड गरिरहेको छ 265, 265लाई भोलि ब्रेकडाउन दिन्छ भनेपछि बेच्ने है, भोलि 2 रुपियाँ मात्रै पनि घट्छ भनेपछि बेच्ने। सर नमस्ते, जिएफसीको फन्डामेन्टल भनिदिनु नि, यो कहाँसम्म पुग्यो? फन्डामेन्टल मात्रै हेर्नुहुन्छ भने चाहिँ यो प्राइस पनि एकदमै हाई प्राइस चाहिँ हो है जिएफसीएलको लागि, बट यो 340 640तिर आउँछ भनेपछि चाहिँ केही सेटअपहरू क्यापिटल गेनको लागि केही सेटअपहरू चाहिँ हेर्ने हो। सिक्लेस लोवर साइड अहिलेसम्म चाहिँ तलै हेर्नुपर्ने स्टकहरू चाहिँ हो है। सिग्लेसर यहाँ यो प्राइसहरूमा आउँछ भनेपछि यहाँको स्टप लसहरूमा खेल्न चाहिँ सक्यो। त्यस्तो ठुलो पोटेन्सियल देख्ने स्टक चाहिँ होइन। मैले जिएफएल बाई एरिया त्यही हो है, ग्याप फिल नै गरिरहनु भएको छ। त्यो ग्याप फिलको 560 नै भनिरहेको छु है। मेरो साइडबाट चाहिँ त्यही 560तिर लिएर राख्ने नै हो जिएफएल है छ भने। तर ठुलो पोजिसनहरू चाहिँ नलिनु है, मार्केटहरू फल भइरहेको बेला सानो सानो पोजिसनहरू चाहिँ लिएर राख्न सकियो थियो। आरएफपिएल कतिमा आरएफपिएलबाट एउटा पोटेन्सियल स्टकहरू देखिरहेको छु मैले नेक्स्ट मार्केटको मुभहरूमा प्लेयर गर्नको लागि। तर मलाई 400को प्राइसहरूमा चाहिँ चाहिन्छ आरएफपिएल, त्यही हो। एनएचपिसी अनि यो भिडियोको आधारमा हजुरले कुनै पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। कम्प्लिटली एजुकेसनल पर्पज र मैले आफ्नो ओपिनियनहरू सेयर गरेको मात्रै हो। हजुरले यो भिडियोको आधारमा कुनै पनि आफ्नो डिसिसनहरू चाहिँ नलिनु होला है, हजुरको आफ्नै फाइनेन्सियल रिस्क चाहिँ हुन्छ। वरुणको बाई एन्ड सेल 350 हो है। वरुण मैले भनि नै रहेको छु 350 350, आज अलि लो पनि आएको थियो है, 58 59सम्म आएको थियो, बट 350 नै यही एरिया नै हेरिरहेको। बट ठ्याक्क टच यो हाइलाई ठ्याक्क टच गर्ने भनेको एउटा रिक्वायरमेन्टहरू फिल चाहिँ गर्ने हो है फेरि अथवा रिक्वायरमेन्ट, बट म चाहिँ 350 नै हेरिरहेको। अलिकति होल्डिङ चाहिँ छ मेरो वरुणमा स्टिल पनि, सबै बेचेको छैन। करेक्सनमा बुङ्गल र मोबाइलमा बाई पोजिसन आइपिओहरू फेरि चल्छ जस्तो चाहिँ मलाई लागिरहेको छ है यो करेक्सन पछि। किन करेक्सनहरू साइडवेज जुन मैले भनिरहेको छु है, अहिले फल भइरहेको छ होइन, फल भइरहेको छ। त्यो पछिको जुन अब साइडवेज खेलेर भोल्युम डाइल्युसनहरू कुराहरू गरिरहेको छु होइन, यो भोल्युम डाइल्युट नहुँदा यो साइडवेज इन्डेक्स साइडवेज खेलिरहेको बेला आइपिओहरू प्ले हुन सुरु गर्छ कि जस्तो लाग्छ। अनि यो साइडवेज खेलिरहेको बेला आइपिओहरू चाहिँ प्ले भइदिइहाल्ने, बट अनि मार्केटहरू पुस भइरहेको बेला चाहिँ आइपिओहरू अलरेडी एउटा प्राइसहरूमा गइसकेको हुने र इन्डेक्स पुस गर्दाखेरि त्यो आइपिओहरू नबढ्ने, आइपिओ इन्डेक्स पुस हुनुभन्दा यो साइडवेज खेल्दाखेरि नै बढिहाल्ने है आइपिओहरू, र इन्डेक्स पुस हुँदाखेरि चाहिँ यही इन्डेक्सको डिमान्डहरू चलिरहेको बेला आइपिओमा सेलिङ हुनसक्छ। एकचोटि विचार गर्नलाई त्यो भइराख्ने कुरा हो। Unbiased simple but powerful analysis, much love, thank you, thank you है। एसएसएचएल माथिको साइडहरूतिर बेच्ने फर्स्ट रेड क्यान्डलमा एक्जिट भन्ने कल छ एसएसएचएलमा। सो फर्स्ट रेड क्यान्डल नबन्दासम्म पोजिसन होल्ड गर्नु, एक सेल जस्तो नि हुन पायो है, हुन सक्यो, बट फर्स्ट रेड क्यान्डलमा एक्जिट। पिपिएल पोजिसन होल्ड गर्न सक्यो है। न्यू बाइको लागि त अलिकति कुर्नु। एचडिएचपिसी एसएसएचएल सेल एनालिसिस आज सेल गर्नुपर्ने थियो अलिकति। एसएसएचएलमा चाहिँ फर्स्ट रेड क्यान्डलमा बेच्नु भन्ने कुराहरू गरिरहेको छु मैले। एचडिएचपिसी चाहिँ आज पनि बेच्नु पर्ने थियो, आज रेड क्यान्डल फर्म गरेको थियो। Thank you so much दाइ, you're welcome. एचडिएचपिसी कतिमा आयो? एचडिएचपिसी चाहिँ बेच्नु दिन्थ्यो है आज अलिकति भए पनि, सबै नबेचे पनि है, बट है यो अलि यस्तो नराम्रो भइसकेको चाहिँ छैन है। फेरि अब राम्रो बढ्यो भनेर प्रफिट बुक गर्ने ठाउँहरूमा चाहिँ आइपुगेको थियो, बट नराम्रो चाहिँ भएको छैन, स्टिल पनि ठिकै छ। Congratulation, thank you Suman Rijal. अलि बिस्तारै क्लियरली बोलौँ न, मेरो आवाज अलिकति ठिक छैन है, अलिक खासै सन्चो छैन, त्यही पनि मैले भिडियोहरू बनाइरहेको हो, त्यसरी मात्रै हो, सन्चो छैन। यो भिडियोहरू बनाउँदा बनाउँदै नि म कतिचोटि त्यो कास लाग्छ, कतिचोटि कास लाग्छ है, अपलोड गर्दाखेरि काटी काटी त्यो कासेको भाग काटी काटी हाल्नु परिरहेको छ। त्यही सकेसम्म ट्राई गर्छु है क्लियरली बोल्न। सर कङ्ग्रेचुलेसन, अग्रिम शुभकामना, 10 10K subscribe, धेरै धेरै धन्यवाद अमर सर। युएलएचसी बाई युएलएचसी त 470 75तिर आउँदाखेरि त्यो प्राइसहरू चाहिँ होल्ड गर्छु, बट पोटेन्सियल पुस हुँदाखेरि पोटेन्सियल छ कि नै त्यो पनि एकचोटि हेर्ने। पर कमर्सियल ब्याङ्कहरू किनेर छोड्नुको लागि ठिक। सेफ साइड एनएचपिसीमा सिफ्ट गरियो, एनएचपिसी ठिकै छ। एचएचएलको बारेमा एचएचएल त्यस्तो ठुलो पोटेन्सियल नदेख्ने स्टक नै हो मैले। एचएचएल अलिकति मोमेन्टमहरू जेनेरेट नहुँदासम्म स्टिल अहिलेसम्म जेनेरेट भइसकेको छ। सानबी एसएमएचएलको लोकल आइपिओ छ, कसरी बेच्ने, अलि म्याक्सिमम् प्रफिट हुने गरी खुलेको दिनै बेच्ने है। बिएससिएल लोवर साइडहरूतिर आइरहेको बेला अलिकति प्रोटेक्ट गरिरहेको छ हायर लेभल है बिएससिएलले, त्यो चाहिँ हो। तर यो प्राइसहरू चाहिँ अलिकति गाह्रो नै हुन्छ। यो प्राइस 575 यता यतातिर नै हो एउटा गुड प्राइस चाहिँ, 575 80को लेभलहरूतिर। मा सागर नै छ। एसएल एसआइपिएनएल, ओहो यिनीहरू स्टकहरू त अब के भन्ने, यिनीहरू त नछुने स्टक हो यिनीहरू त पुस जान्छ भने नि हुन दिने एउटा के तरिकाले झुक्काउने तरिकाले सेलिङ वाइज नै पुस जान्छ अहिलेको पोइन्टमा गयो भने। पिपिएलको कुराहरू भयो। राधीमा यो प्राइसहरूमा चाहिँ नखेल्दा बेटर है। पिपिएल कुरा भयो, जुवाको खेल सकिएकै हो, मलाई चाहिँ त्यस्तो लाग्दैन है। पिपिएलको कुरा भयो, कति हाल्यो पिपिएल? युएनएचपिएल चल्दा पिएमएचपिएल पनि चल्छ हो, के छ पिएमएचपिएल? तर युएनएचपिएल बेच्नु पर्दैन है, त्यो चाहिँ हेर्नु।
एनएचपीएल स्टिल बेच्न पर्दैन, अलिकति रिटेसन आउँछ भने नयाँ पोजिसनहरूले नि। Weekly bearish candle cause any big impact on market? Impact पारेरै त्यसरी घटिरहेको छ, इम्प्याक्ट पारेरै हो क्यास आउट गरेको है। इम्प्याक्टै नपार्ने भए त क्यास आउट नै गर्दैन थियो। मोबाइल कस्तो छ ब्याङ्कको लागि? इन्डेक्स कहाँ गएर प्रोटेक्ट गर्छ हेरौँ। एचपिएल बल्ल मुभ आउँदैछ। एचपिएल पनि मैले अहिलेको प्राइसहरूमा त्यस्तो ठुलो पोटेन्सियलहरू चाहिँ देखेको चाहिँ छैन है। के गरेर स्विङहरू आउँछ भने चाहिँ बरु क्यास आउट गर्ने अपर्च्युनिटी नै हेर्छु। सानबेको कुरा भयो। एसएल 15 यो माइक्रोहरू त कुनै पनि हेरेको छैन मैले अहिलेको पोइन्टहरूमा। चल्ला होइन, बट ठिकै छ भन्ने तरिकाले मोमेन्टमै छैन। अब होल्ड नै गर्नु 1500 छ भने घटे पनि एक्युमुलेट नै भइरहेको छ। अनि यो सेकेन्ड वेभको तयारी हो, मलाई चाहिँ त्यस्तो लाग्दैन है। अब के हुन्छ भने चाहिँ अब यसरी घट्दैन कि यिनीहरू यसरी म्यानिपुलेट भइसकेको स्टकहरू होइन, सिधै यो तरिकाले घट्ने होइन नि त होइन, यो तरिकाले घट्दैन, यही अब यसरी खेलिरहेको छ। अनि यो फेजहरूमा चाहिँ डिस्ट्रिब्युसन हुन्छ, जबसम्म डिस्ट्रिब्युसन हुँदैन तब यो हायर प्राइसहरूमा कुन प्राइसहरूमा सस्टेन गर्यो त्यही प्राइसमा सस्टेन भइराख्ने, साइडवेज भइराख्ने, अनि सबै एकुमुलेसनहरू सकेपछि यसरी फलो हुने हो क्या है। यो तरिकाले यसरी गएको स्टक यत्रो पैसाहरू छिर्सकेको स्टक यसरी चाहिँ घट्दैन है। जिएमएलआई फर इक्जाम्पल कसरी म्यानिपुलेट भएर गएको, ए खेल्यो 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 तल माथि तल माथि माथि, अनि यो तरिकाले घट्यो नि, यस्तै तरिकाले घट्छ है। सिम्पल भइराख्ने कुरा हो मार्केटहरूमा। यहाँनिर किन अड्किरहेको छ? अलिकति बाहिर धेरै नभएर। डिएचएल न्यू बाई, डिएचएल कतिमा छ अहिले त? आइपिओहरू न्यू बाईलाई चाहिँ एकदम कसियस भएर मार्केटहरू एकदम पोजिटिभ भइसक्यो मात्रै। बिएसएल 680, ओहो 680 त एकदम धेरै हो। बिएचडिसी फर सेलिङ, सेलिङ गर्ने ठाउँमा छैन। युएनएचएल राइट डिसिसन अफकोर्स। यहाँ थियो 900को बाई होल्ड नै गर्ने। केकेएससी 480 गुड अर ब्याड? ठिकै हो। केकेएससी टु टु त्यति है, 248 ठिकै हो। मेरोको सेल टार्गेट सेल गर्नु पर्दैन। सिकेएचएल कतिसम्म जाला सर? एलइसी मैले अस्ति ग्रुपमा को कोलाई 233तिर बेचेको थिएँ है भएकोहरूलाई मैले किन खेलाएको स्टक चाहिँ होइन एलइसी, तर भएकोलाई चाहिँ 233। यतै एलइसी खाइरहेको छ, के गर्दा ठिक होला? अपलोड गर्नुहोस्। यतै 233 चलिरहेको बेला त्यही नै हो। 230 हाईकै लगाएको थियो ल, 233सम्म गएको थियो त, यहाँ किन देखाउँदैन? ठिक छ। नमस्कार, हिजोको भिडियो सुनेर आज मैले त्यति त्यति वेट गरिरहेको थिएँ। वरुण त्यो अस्ति सेलको लागि, तर सेलिङ आइहाल्यो। अब के गर्ने? त्यसो ठ्याक्क एक्ज्याक्ट पोइन्ट भन्ने हुँदैन है। त्यही भएर रिजेक्सनहरू चाहिँ आफूले त्यति चाहिँ बुझ्नुपर्छ है। कात्तिन गएर लगभग त्यो रेन्जहरूतिर अप्ठ्यारो मान्ने, बट यही प्राइसहरूबाट ठ्याक्क त्यही पोइन्टबाट फर्किन्छ त्यो चाहिँ थाहा हुँदैन है। त्यो आफूले रियाक्सनहरू चाहिँ बुझ्ने है। जसरी यहीँ जाँदाखेरि मैले 70देखि 75 लेभल, तर यहाँ कहाँबाट आयो 76तिर यो नेगेटिभ क्यान्डलहरू बनेको, यसरी सेलिङ गरेर आएको त बुझ्नु पऱ्यो नि त। फेरि मैले 80 भनेको थिएँ भने 2 पोइन्ट अझै बढ्न बाँकी छ। सन्तोष सरले भन्नुभएको थियो 2 पोइन्ट अझै बढ्न बाँकी छ भनेर नबेच्ने होइन नि त। अगाडिको रियाक्सनहरू सेलरहरू अलिकति अगाडिबाट आउन सुरु गऱ्यो भने चाहिँ बेच्न सुरु गरेँ। यहाँ पनि के थियो, 45 भनेको थिएँ मैले है, ल 43सम्म गएको छ, 2 पोइन्ट है। 2 पोइन्ट अगाडि के भयो? 2 पोइन्ट अगाडिबाट मैले के भने यहीँ होला होइन, यो स्विङहरू जान्छ 40देखि 45को कुराहरू, 45-50को कुराहरू गरेको थिएँ, 45 43सम्म गयो, अब 2 पोइन्टले पुगेन है। 2 पोइन्टको अगाडि के भयो, रेड क्यान्डलहरू ठुल्ठुलो बन्न सुरु गऱ्यो भनेपछि यति दूर सेलरहरू आउन खोजेछ भन्ने तरिकाले चाहिँ बुझ्ने, त्यहाँबाट बेच्न चाहिँ सुरु गर्ने। त्यसरी अलिकति अलिकति दिमाग चाहिँ लगाउनु पऱ्यो है, अलिकति सेलरहरूलाई चाहिँ बुझ्नु पऱ्यो, सेलरहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो है, सेलरहरूलाई मान गर्नु पऱ्यो। फेरि ओह्रालो यस्तै छ नेपालको पैसा गाह्रो छ, अप डाउन सबैको मार्केट यस्तै नै हो है, नेपालको मात्रै होइन। थर्सडे मार्केट घट्नुको कारण चाहिँ ब्रोकर सेटलमेन्ट हो, डोन्ट, ठिक छ, त्यसरी बुझ्न पनि सक्यो। सन्डे 3 दिन घटेको सब रिकभर हुन्छ, अर्को सन्डे होस् है, अर्को सन्डे होस्। एमफिलको टार्गेट बेच्ने ठाउँमा थियो है। बरुण टार्गेट 350 आएर मैले त 420तिर हेरिरहेको छु है। बिएचएल के गर्दा, बिएचएल के छ यसरी यस्तो इन्डेक्सहरूको विपरीत। अनि अर्को एउटा कुरा भनेको इन्डेक्सको विपरीत गएर कुनै स्टकहरू सरप्राइजिङ मुभहरू दिइरहेको छ नि, त्यो चाहिँ त्यस्तोलाई चाहिँ बेचेको ठिक है। इन्डेक्सहरू चाहिँ फल भइरहेको छ, तर तपाईँको स्टकहरू कुनै दिन अब झ्याप्प एक दुई दिन झ्याप्प झ्याप्प ठुल्ठुलो बढेको छ, मार्केट घटिरहेको छ भने त्यो चाहिँ त्यो बढेको बेला चाहिँ इन्डेक्सको विपरीतमा गएर अलमोस्ट 99% स्टकहरू चाहिँ सर्भाइभ गर्दैन है। फेरि इन्डेक्सको अपोजिटमा एक दुई दिन खेल्ला, तर फेरि इन्डेक्सले आफूसँगै ब्यालेन्स गरिहाल्छ, आफूसँगै घटाइहाल्छ है। सो इन्डेक्सको विपरीतमा गएर कुनै स्टकहरू एकदमै म्यासिभली खेलिरहेको छ भनेपछि त्यो माथिको प्राइसहरूमा बेच्ने नै हो। जिएफएल पोजिसन कुराहरू भइसक्यो। टिटिएलको लोवर साइडहरूतिर आउन दिनु, पोसिबिलिटी देख्छु। सर अलिक बिस्तारै बोल्नुहोस् न, छिटो बोल्नुहुन्छ त टिपी।
हुन्छ, म ट्राई गर्छु। एसआइपिएनएल के हुन्छ? यति छिटो छिटो बोलेर चाहिँ भिडियो 3 घन्टा अरे 30 मिनट 35 मिनटको भएको हुन्छ है। झन् स्लो बोल्यो भने त भिडियो त 1 घन्टाको हुन्छ। एसआइपिएनएल के हुन्छ कुराहरू भइसक्यो एसआइपिएनएलको पनि है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है सबैलाई। मार्केटहरू अब बेच्ने टाइम सक्यो, अब कहाँ गएर कति पैसा लगाउने, कुन कुन स्टकहरूमा पैसा लगाउने भन्ने तरिकाले डिसिसनहरू चाहिँ लिने हो है। सो त्यसको वेटमा बस्ने, मार्केटहरू जबसम्म राम्रो देखिँदैन, राम्रो बन्दैन तबसम्म चाहिँ क्यास होल्ड गर्ने, राम्रो देख्यो भने फेरि मार्केटहरूमा चाहिँ पैसा लगाउने है। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।